प्रस्थान १६ अध्याय। उजाड स्थानमा मन्ना। इस्राएलीहरूका सारा समुदाय एलिमबाट यात्रा गरेर मिश्रबाट निस्केको दोस्रो महिनाको 15औं दिनमा एलिम र सिनै पर्वतको बीचमा भएको सिनको उजाड स्थानमा आइपुगे। तब सारा समुदाय त्यहाँ मोशा र हारूनसित गनगनाउन लागे। अनि इस्राएलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुका कराहीहरूका वरिपरि बसी अघाउन्जेल खाना खान्थ्यौँ। त्यसै बेला हामी परमप्रभुको हातबाट मरेका भएदेखि असल हुने थियो। तर तपाईंहरूले हामी र हाम्रा यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनुभएको छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु। मानिसहरूले दिनहुँ बाहिर गएर एक दिनको हिस्सा बटुलुन्। यसरी तिनीहरू मेरा आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकुला। छैटौँ दिन तिनीहरूले जति बटुल्छन् त्यो तयार पारिराखुन् र त्यो अरू दिनभन्दा दोब्बर होस्। यसकारण मोशा र हारूनले सारा इस्राएलीहरूलाई भने, बेलुकी तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले नै तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनुभएको हो। अनि बिहान चाहिँ तिमीहरूले परमप्रभुको महिमा देख्नेछौ, किनकि परमप्रभुको विरुद्धमा गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी को हौँ र तिमीहरू हाम्रा विरुद्धमा गनगनाउँछौ? फेरि मोशाले भने, परमप्रभुले तिमीहरूलाई बेलुकी खानलाई मासु र बिहान अघाउन्जेल रोटी दिनुहुनेछ, किनभने तिमीहरूले उहाँको विरुद्ध गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी को हौँ र? तिमीहरूको यो गनगन हाम्रो विरुद्धमा होइन, तर परमप्रभुको विरुद्धमा भएको छ। तब मोशाले हारूनलाई भने, इस्राएलीका सारा समुदायलाई भन्नुहोस्, परमप्रभुको सामु आओ, किनभने उहाँले तिमीहरूको गनगन सुन्नुभएको छ। अनि इस्राएलका सारा समुदायसित हारून बोल्दा तिनीहरूले उजाड स्थानतिर हेरे। त्यहाँ परमप्रभुको महिमा बादलमा देखियो। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूको गनगन मैले सुनेको छु। तिनीहरूलाई भन्, बेलुकी तिमीहरूले मासु खानेछौ र बिहान रोटीले अघाउनेछौ। तब म परमप्रभु तिमीहरूका परमेश्वर रहेछु भन्ने तिमीहरूले थाहा पाउनेछौ। तब बेलुकी बट्टैचराहरू आएर छाउनी नै ढाके र बिहान चाहिँ छाउनीका चारैतिर शीत परिरह्यो। जब त्यो शीत सुक्यो तब जमिनमा परेको तुसारो झैँ ससाना डल्ला उजाड स्थानभरि रहेछन्। इस्राएलीहरूले यो देखेर आपसमा भन्न लागे, यो के हो? किनकि तिनीहरूले त्यो के हो भनी जान्दैनथे। मोशाले तिनीहरूलाई भने, यो परमप्रभुले तिमीहरूलाई दिनुभएको रोटी हो। परमप्रभुले यो आज्ञा गर्नुभएको छ, यसबाट हरेकले आफूले खाने जति बटुल। तिमीहरूका आआफ्नो पालमा हुने हरेकको निम्ति एक ओमेर बटुल। इस्राएलीहरूले त्यसै गरे, कसैले धेरै कसैले थोरै बटुले। जब तिनीहरूले त्यो ओमेरले नापे तब धेरै बटुल्नेको ज्यादा भएन र थोरै बटुल्नेको कम भएन। तिनीहरू हरेकले आफूले खाने जति नै बटुले। तब मोशाले तिनीहरूलाई भने, कसैले पनि त्यसबाट केही पनि बिहानसम्म नराखोस्। तर तिनीहरूमध्ये कसैले मोशाको कुरा सुनेनन् र तिनीहरूले त्यसबाट केही भाग बिहानसम्मै राखे, तर त्यसमा किरा लागेर गनाउन लाग्यो। मोशा तिनीहरूसित क्रोधित भए। यसरी बिहान बिहान तिनीहरू हरेक मानिसले आफूले खाने जति बटुल्थे र घाम छिप्पिएपछि त्यो बिलाइहाल्थ्यो। छैटौँ दिन चाहिँ तिनीहरूले दोब्बर अर्थात् हरेकको निम्ति दुई दुई ओमेर बटुले। अनि समुदायका सबै नाइकेहरू आएर मोशालाई त्यो कुरा बताए। तब तिनले तिनीहरूलाई भने, परमप्रभुले अह्राउनु भएको कुरा यही हो, भोलि विश्रामको दिन हो, परमप्रभुको निम्ति एक पवित्र सबाथ हो। जे पकाउनु छ सो पकाओ र जे उमाल्नु छ सो उमाल। जति उब्रिन्छ त्यो आफ्नो निम्ति बिहानसम्मलाई राख। मोशाले आज्ञा गरेझैँ त्यो तिनीहरूले बिहानसम्मै छोडिराखे। त्यो गनाएन र त्यसमा कुनै किरा पनि लागेन। तब मोशाले भने, त्यो आज खाओ, किनकि आज परमप्रभुको निम्ति सबाथ हो। आज त्यो तिमीहरूले भूमिमा पाउने छैनौ। 6 दिनसम्म तिमीहरूले त्यो बटुल, तर सातौँ दिन सबाथ हो र त्यसमा केही हुने छैन। तरै पनि सातौँ दिनमा मानिसहरूमध्ये कतिजना त्यो बटुल्न गए, तर केही पाएनन्। तब परमप्रभुले मोशालाई भन्नुभयो, कहिलेसम्म तिमीहरू मेरा आज्ञा र मेरा आदेशहरू मान्न अस्वीकार गर्नेछौ? याद राख कि परमप्रभुले तिमीहरूलाई सबाथ दिनुभएको छ। यसै कारण परमप्रभुले तिमीहरूका निम्ति छैटौँ दिनमा 2 दिनको भोजन दिनुहुन्छ। सातौँ दिनमा तिमीहरू हरेक जहाँ छौ त्यहीँ नै बसिरहून्, कुनै पनि मानिस आफ्नो डेराबाट बाहिर नजाओस्। यसकारण मानिसहरूले सातौँ दिनमा विश्राम गरे। इस्राएलीहरूले त्यस रोटीको नाउँ मन्ना राखे। त्यो धनियाँ जस्तो सेतो थियो। त्यसको स्वाद चाहिँ महमा बनाइएको बाबर जस्तो थियो। मोशाले भने, परमप्रभुले यो आज्ञा गर्नुभएको छ, जुन भोजन तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउँदा उजाड स्थानमा तिमीहरूलाई खुवाएको थिएँ, आउने पुस्ताहरूले त्यो देखून् भनेर त्यसबाट एक ओमेर पुस्तौँ पुस्तासम्म राख। अनि मोशाले हारूनलाई भने, एउटा भाँडो लिएर त्यसमा एक ओमेर मन्न हाल्नुहोस् र आउने पुस्ताहरूका निम्ति परमप्रभुको अगाडि राख्नुहोस्। तब परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम हारूनले गवाही पाटीको सामु रहिरहोस् भनेर मन्न राखे। इस्राएलीहरूले मानिसले बसोबास गरेको जमिनसम्म नपुगुन्जेल 40 वर्षसम्म मन्न खाइरहे। कनान देशको सिमानामा नपुगुन्जेल तिनीहरूले त्यो मन्न खाइरहे। एक ओमेर आधा पाथी हो।